परमेश्वर पिता, तिनै लोकका सृष्टिकर्ता, जगतकै मालिक परमप्रधान परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु। मसीह येशूको नाममा त्यो शिरभन्दा माथि हात लगेर उत्साहित भएर एकदमै जोरदार तालीले ईश्वरलाई सम्मान व्यक्त गर्नुहोला र त्यसै गरी सुसम्मान व्यक्त गर्न चाहन्छु हामी सम्पूर्ण मेरो अग्रज अगुवा प्रकाश सर हजुर, सुशीला म्याम हजुर र उहाँको समस्त परिवारमा पनि शिर झुकाएर नम्र नमन व्यक्त गर्न चाहन्छु। र मेरो अग्रज र गन्डुगा शाखाको अग्रज हुनुहुन्छ विनिता म्याम, कुमार सर र उहाँको समस्त परिवारमा पनि शिर झुकाएर नम्र नमन व्यक्त गर्न चाहन्छु। र यस शाखामा हुनुहुने सम्पूर्ण लिडर म्याम सरहरूमा पनि एक मुष्टमा शिर झुकाएर नम्र नमन व्यक्त गर्न चाहन्छु। र ईश्वरको पवित्र सन्तानहरूप्रति पनि एक मुष्टमा शिर झुकाएर नम्र नमन व्यक्त गर्न चाहन्छु। फेरि पनि पितालाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाममा। र बुधबारको दिन सिक्ने सिकाउने दिन र आत्मवृद्धि गर्ने अन्य भाषाको दिनमा छौँ हामी सम्पूर्ण। ईश्वरले हामीलाई यो दिन जो सिक्ने चाह हुनेको निमित्त र जो अन्य भाषा खुलाउनको निमित्त, होइन, अन्य भाषामा पनि कुरा गर्नेछौँ ईश्वरसँग। अन्य भाषा भनेको त ईश्वरको भाषा, स्वर्गको भाषा, जो आफ्नो भाषा एकअर्काप्रति हामी आफ्नो मातृभाषा बोल्यौँ भने हामी आफै पनि बुझ्दैनौँ, होइन? त्यस्तै नै ईश्वरमा पनि हामीले बोलेको भाषा नबुझ्नु होला, नेपाली भाषा नबुझ्नु होला, कतिले मातृभाषा बोल्नुहुन्छ त्यो नबुझ्नु होला, तर ईश्वरको भाषा जो संसारको कसैले पनि बुझ्नु हुँदैन, होइन? दोस्रावालाले पनि बुझ्दैन र हामी बोल्ने हामी आफैले पनि बुझ्दैनौँ र संसारले पनि बुझ्दैन, तर ईश्वरले चाहिँ बुझ्नुहुन्छ। जो अन्य भाषा, स्वर्गको भाषा, होइन? कदेखि ज्ञसम्मका हरेक शब्दका भाषा हुन्छ। कबाट सुरु गर्दा नि भयो, खबाट सुरु गर्दा नि भयो, गबाट, जसरी ईश्वरले दिनुहुन्छ, होइन? हरेक शब्दबाट बोल्न सक्छौँ ईश्वरसँग। ईश्वरले नै दिनुहुन्छ, ईश्वरले नै खुलाउनुहुन्छ, ईश्वरले नै नयाँ नयाँ शब्दहरू दिनुहुन्छ। मात्र हामीले ईश्वरसँग माग राख्नु पर्यो, होइन? ईश्वरसँग माग्यो भने अनगिन्ती दिनुहुन्छ। बरु नेपाल सरकारले नदिनु होला, कति मागहरू पुरा नगर्नु होला, होइन? कति आन्दोलन गर्दा पनि नदिनु होला, तर ईश्वरसँग मनैदेखि माग्यो भने हरेक कुरा, यो मात्र होइन, त्यो मात्र होइन, रोग मात्र होइन, समस्या हालत मात्र होइन, हरेक कुरा संसारमा असम्भव भएका कुराहरू पनि म सम्भव गरेर देखाउँछु भन्नुभएको छ ईश्वरले। चिन्ह र चमत्कारको कामहरू म गरेर देखाउनेछु भन्नुभएको छ। चिन्ह र चमत्कारको काम सुन्दाखेरि पनि अचम्म, होइन? संसारले त झन् विश्वास गर्नै सक्दैन। यहाँभित्र हामी जति छौँ ईश्वरको सन्तान, जो ग्रहण गरेका सन्तानहरू, उसले मात्र विश्वास गर्न सक्छौँ कि ईश्वरले दिनुभएको गवाहीहरू सुनेर। यो बाहिर, योभन्दा बाहिर गएर संसारको मानिसहरूलाई सुनायौँ, क्यान्सर ठिक भयो, हेपाटाइटिस ठिक भयो भनेर सुनायौँ भने उल्टो हामीलाई नै खेद्ने पनि हुन्छ कति, होइन? विश्वास गर्नै गाह्रो छ कि ईश्वरले गर्नुभएको कार्य, चिन्ह र चमत्कारको कामहरू, होइन? हेपाटाइटिस सी, हेपाटाइटिस बी, क्यान्सरको पनि कति स्टेजहरू, होइन? स्टेप स्टेप हुन्छ त्यसको पनि, कति स्टेप पुगिसकेपछि डक्टरमा पनि अब हुँदैन है, जे खुवाउनुपर्छ, जे लाउनुपर्छ, जे माग्छ दिनु, घरमै राख्नु, तर हस्पिटलमा नल्याउनु भनेर फर्काउनुहुन्छ अन्तिम अवस्थामा पुगेपछि। तर ईश्वरले अन्तिम अवस्थामा पुगेकाहरूलाई पनि यो अन्तिम अवस्था संसारको लागि मात्र हो, मेरो लागि के त अन्तिम अवस्था होइन कि पहिलो अवस्था हो, पहिलो चरण हो, तिमीलाई ठिक बनाउने म छु भन्नुभएको छ। ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। यो सानो बाबु एउटा किडनी फालिसकेको छ बिग्रेर, संसारको उपचारमा, डाक्टरको उपचारमा किडनी फेल भएको थियो।
तर एउटा किडनी फेल भयो, एउटा किडनीले त बाँच्न सक्छ मान्छे, तर एउटा फाल्नु भयो, अर्को किडनीलाई पनि दोस्रावालाले हानिसकेको थियो, बिगार्दै लगिसकेको थियो। सायद ईश्वर नचिन्नु भएको भए, सायद ईश्वरले नचुन्नु भएको भए, तर ईश्वरले चुन्नु भयो, होइन? यस्तो त्यसरी चिनजान भएको पनि होइन। पसलमा आइरहनुहुन्थ्यो, अनि उहाँको नन्द एक दिन पसलमा आउनुभयो। नन्दसँग कुराकानी भयो, भाउजू कहाँ हुनुहुन्छ भन्ने कुरा गर्दै गर्दाखेरि भाउजू त हस्पिटल जानुभएको छ, बाबुको चाहिँ किडनी फेल भएको छ, एउटा किडनी त्यो फाल्नको लागि तयार भइसक्नु भएको थियो। त्यो समयमा उहाँको नन्दलाई सुसमाचार सुनाएको थिएँ। मेरो मुख भएर ईश्वरको योजना थियो होला, त्यो किडनी फाल्नुभन्दा सच्चाइमा जानुभयो भने त्यो ठिक हुन्छ। कतिको देखेका छौँ हामीले किडनी फेल भएको पनि ईश्वरले तयार गर्नुभएको छ भनेर सुनायौँ। उहाँले त्यो सुनाउनु अब कति दिनमा सुनाउनु भयो उहाँलाई, उहाँले अब विश्वास एकैचोटि त आउँदैन होइन, ईश्वरले दिन राख्नु भएको हुन्छ। पछि सुने एउटा किडनी त फालिसकेको छ, अर्को किडनी फेरि पनि असर गरेको छ, फेरि पनि त्यसको लागि जाँचको निमित्त हिँडिरहनु भएको भन्ने कुरा थाहा पाएँ, उहाँको मुखबाट सुन्न पाएँ। पछि फेरि उहाँलाई नै डाइरेक्ट सुसमाचार सुनाएँ। कतिखेर हामीलाई अप्ठ्यारो पनि लाग्छ कि सुसमाचार सुनाउँदा न विश्वास गर्दैन कि, न उल्टो बनाइदिन्छ कि, न नराम्रो भन्छ कि जस्तो हुन्छ कि। तर ईश्वरको सन्तान भएपछि कसैले नराम्रो भन्दैन कि हुँदैन कि ईश्वरमा बाहिर दुनियाँबाट जति नराम्रो आउँछ नि फेरि ईश्वरमा त्यति नै फलिफाप हुन्छ कि राम्रो हुन्छ, होइन? ईश्वरले राम्रो गर्नुहुन्छ। एकचोटि हाम्रो केही समय अगाडि हाम्रो जमुना थापा म्याम कहीँ गएर सुसमाचार सुनाउनु भएपछि उहाँलाई अलिकति तुच्छ शब्दहरू भनिदिनु भएपछि यहाँ आएर रुनु भएको थियो। ईश्वरमा हामीले के गर्छौँ त मन बढायौँ भने हामीलाई दुनियाँले नराम्रो गरेर केही फरक पर्दैन कि ईश्वरको सन्तान हौँ, सहन सक्ने शक्ति ईश्वरले हामी सम्पूर्णलाई दिइसक्नु भएको छ, होइन? पिताजीलाई यसमा पनि अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाममा। त्यो तुच्छ शब्दहरू सुन्दाखेरि नराम्रो त लाग्छ कि, तर नराम्रो शब्दलाई हामीले के गर्ने त फिल्टर बनेर छान्ने हो कि राम्रो शब्द मात्रै लिने हो, होइन? राम्रो शब्द लिने, नराम्रो फोहोर शब्दहरू जति पनि आएको छ त्यसलाई छानेर फालिदिने, त्यो गर्नुपर्छ कि हामी ईश्वरको सन्तान, होइन? सबै कुरा लिने होइन। कति आउँछ, कान दुईटा छ, एउटा कानले सुन्ने अर्को कानले उडाउन सक्छ। राम्रो कुरा छ भने दुइटै कानले सुन्ने, आत्मामा राख्ने, त्यो कुरा, त्यो वचन, त्यो शिक्षा हामीलाई ईश्वरले दिनुभएको छ, होइन? यसमा पनि पितालाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाममा। र सुसमाचारलाई ईश्वरले सुनाउनु भयो र उहाँ जुट्नको निमित्त आउनुभयो, बुझ्नको निमित्त आउनुभयो। पहिलो समयमा फर्स्ट चोटि आउँदा त सबैजना बुझ्न नै आउने हो क्या, के रहेछ त, होइन? कस्तो रहेछ त सच्चाइ, न धर्म हो कि न के हो भनेर बुझ्न आउने हो। तर ईश्वरले चुन्नु भएपछि बुझेको दिनबाट नै ईश्वरले जब चुन्नुहुन्छ, ग्रहण गर्ने मन पनि ईश्वरले बनाउनुहुन्छ र ग्रहण गरिसकेपछि आजको दिनसम्म, होइन, त्यो सानो बच्चाको अर्को किडनी पनि बिगारिसकेको थियो, दुष्टले खराब बनाउँदै लगिसकेको थियो, पेटमा अरू समस्याहरू ल्याएको थियो भने जुन दिन ग्रहण गर्नुभयो ईश्वरले हेर्नु त निर्दोष बच्चालाई, होइन, दुष्टले त निर्दोष सानो बच्चा पनि भन्दैन, ठुलो मान्छे पनि भन्दैन कि, उसले त जस्तोलाई पनि चलाइदिन्छ, जस्तोलाई पनि बिगारिदिन्छ। तर ईश्वरले के त प्रेम गर्नु भएर त्यो सानो बच्चालाई एउटा किडनी त दोस्रावालाले सकाइसकेको थियो, तर ईश्वरले बाँकी भएको किडनीलाई के गर्नुभयो त बिग्रेको किडनीलाई सत्य बनाउनु भयो कि भला चङ्गा बनाउनु भयो, नर्मल बनाइदिनु भयो। योभन्दा ठुलो उपचार होइन, योभन्दा ठुलो उपचार यो संसारमा कहीँ छैन। संसारको उपचार अन्तिम अवस्थामा पुगेपछि म सक्दिनँ भनिदिनुहुन्छ, त्यो पछि जाने ठाउँ बन्द हुन्छ। तर ईश्वरको उपचार हेर्नु त संसारमा सक्दिनँ, हुँदैन, अब राम्रो हुँदैन भनेको उपचारहरू पनि ईश्वरमा के त उपचार अझ पनि बाँकी छ, ममा सकेको छैन, मैले सबै कुरा गरेर गवाही दिनेछु ईश्वरले भन्नुभयो र हामी सम्पूर्णलाई दिनु पनि भएन, गर्नु पनि भएन। ईश्वर हजुरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाममा। त्यही भएर ईश्वर के भन्नुहुन्छ त भन्दा, धोकामा नपर, परमेश्वरको ठट्टा हुँदैन, किनभने मानिसले जे रोप्दछ त्यसैको कटनी पनि गर्नेछ। जे रोप्छ, धान रोप्छौँ, धानकै कटनी गर्न पाइन्छ, गहुँ रोप्छौँ, गहुँकै कटनी गर्न पाइन्छ, होइन? लसुन, प्याज जे रोप्छौँ कि, तर ईश्वर ठट्टामा हुनुहुन्न है। डुब्नु पर्यो ईश्वर, मनैदेखि वचनमा डुब्नु पर्यो, वचनलाई खानु पर्यो, वचनद्वारा चल्नु पर्यो, होइन? धोकामा नपर्ने, ठट्टामा चाहिँ ईश्वर हुनुहुन्न है भनेर ईश्वरले हामीलाई के त सम्झाउनु भएको, होइन? सम्हाल्नको निमित्त, ईश्वरमा डुबाउनको निमित्त, ईश्वरमा एकत्रित गराउनको निमित्त तिमी चाहिँ ठट्टामा नपर, ठट्टामा नखोज, मजाकमा नखोज, बाहिर मात्रै नखोज, भित्री आत्माभित्र खोज, होइन? आत्माभित्र खोज्यो भने ईश्वरलाई पाइन्छ, ईश्वरलाई भेटाउँछौँ हामी। ईश्वरले अनि भरिपूर्ण आशिष हामीप्रति गवाही बनाएर, होइन, भरिपूर्ण दिनु पनि हुन्छ, होइन त? ईश्वर हजुरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाम। वचनलाई ठट्टा नसम्झ कि वचन त ईश्वरले दिइरहनुहुन्छ, कसको मुखबाट कुन समय दिनुहुन्छ र कुन वचनले कार्य गर्छ त्यो ईश्वर मात्रै जान्नुहुन्छ। तर वचनलाई ठट्टा नसम्झ, ईश्वर चाहिँ ठट्टामा हुनुहुन्न। तिमी आफैले आफैलाई धोका नदेऊ, किनकि ठट्टा नगर। ईश्वर आत्मामा हुनुहुन्छ र तिमीले जे रोप्दछौ त्यही नै कटनी पनि गर्नेछौ। नराम्रो सोच रोप्छौ, नराम्रो विचार गर्छौ, विरोधहरू रोप्छौ भने हामीले पाइने पनि त्यही हो कि, त्यही नै पाउँछौँ, होइन? तर ईश्वरमा असल मन रोप्यौँ भने, दरिलो विश्वास रोप्यौँ भने, असल मन बनाएर ईश्वरलाई खोज्यौँ भने के त भरिपूर्ण आशिष ईश्वरले त हामीलाई दिनु नै हुन्छ, होइन? सम्पूर्णलाई दिनुभएको पनि छ, होइन त? पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाममा। के रोप्ने त, होइन? हरि सरले भन्नुभयो नि, केही रकम रोपेका थियौँ ईश्वरको राज्यमा, तर त्योभन्दा 9 गुणा बढी ईश्वरले फिर्ता गराइदिनु भयो, होइन त? त्यही भएर रोप्ने भनेको के त? देखाउनको निमित्त रोपेर फेरि पाइँदैन। देखाउनको निमित्त तिमीले धर्म कार्य नगर भन्नुभएको छ कि। नाम राख्नको निमित्त, कीर्ति राख्नको निमित्त, सबैले मेरो प्रशंसा गरोस् भन्नको निमित्त त्यो आत्माबाट रोप्यो भने फेरि पाइँदैन। एक समय के गर्नुभयो त भन्दा, एक समय यस्तै आदर रोप्ने समय थियो, सहयोगी हातहरू सहयोग रोप्ने समय थियो। सबैले के गर्यो त भन्दा, धेरै धनी मानिसहरू थियो, देखाउनको निमित्त, नाम राख्नको निमित्त धेरै पैसा दान गरे, धेरै पैसा सहयोग गरे। अनि देखाउनको निमित्त, नाम राख्नको निमित्त, कृति राख्नको निमित्त गर्नुभएको थियो, प्रशंसा पाउनको निमित्त धेरै धनी धनी मानिसहरूले धेरै रकमहरू दान गर्नुभएको थियो, होइन? हाम्रो गाउँघरमा होस् या सहरमा होस्, हामीले पनि नाम राख्नको निमित्त हिजोको समयमा धेरै गर्थ्यौँ कि 5000 माथि सहयोग गर्नेको नाम राखिन्छ, हैन? नाम लेखिन्छ, शिलालेखमा लेखिन्छ, या त सम्मान पाइन्छ कि के भन्नेहरू थियो। त्यसको निमित्त हामीले धेरै गर्यौँ त्यो समय, हैन? र धनी मानिसहरूले धेरै गरेर देखाउनको निमित्त धेरै आदरहरू, धेरै दानहरू गरे, धेरै सहयोग गरे। तर ईश्वरले के गर्नुभयो त? त्यो दिनुभएको त्यो दानहरू ईश्वरले के गर्नुभयो? ईश्वरले स्वर्गमा ग्रहण गर्नुभयो। तर एउटी विधवा स्त्री हुनुहुन्थ्यो, एउटा महिला हुनुहुन्थ्यो, उसले चाहिँ बिहान खाएपछि बेलुकाको लागि जम्मा गरेर राख्नुहुन्थ्यो, भोलिको लागि जम्मा गरेर राख्नुहुन्थ्यो, भोलिको निमित्त केही सिक्का पैसा जम्मा गरेर राख्नुभएको थियो। म चाहिँ भोलिको खान्छु, पर्सि खान्छु, हैन? पर्सि भोलिको निमित्त राख्नुभएको केही सिक्का पैसा उसले के गर्यो त? मनैदेखि चाहिँ दान गर्यो, मनैदेखि चाहिँ सहयोग गर्यो, मनैदेखि चाहिँ आदर गरेर, ईश्वर मसँग यति नै छ, तपाईँ जान्दा हुनुहुन्छ, मैले नाम राख्नको लागि, मैले प्रशंसा पाउनको लागि म गर्न सक्दिनँ, तर यति नै छ पिता, यो चाहिँ आत्मैदेखि गरेको छु, यो चाहिँ स्वर्गमा ग्रहण गर्नु र भरिपूर्ण आशिष खन्याउनु है भनेर ईश्वरसँग मागेर दिनुभयो, प्रार्थना गरेर दिनुभयो। त्यो केही सिक्का पैसा थियो, त्यो चाहिँ ईश्वरले ग्रहण गर्नुभयो र त्यो विधवा स्त्री महिला हुनुहुन्थ्यो, उहाँलाई त्यो केही सिक्का आदर गर्नुभएको त्यो स्वर्गमा ग्रहण गर्नुभएको थियो र अनगिन्ती आशिष ईश्वरले वर्षाउनु भयो। पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाम। हामीले त्यही भएर भएर आदर गर्ने होइन, नभएकोबाट गर्ने। भएर त सबैले गर्छ कि, समय भएर सबैले महिमा गर्छ, होइन? धन भएर सबैले ठाउँ ठाउँमा गएर महिमा गर्छ, तर हामी जो नभएर गर्छौँ नि मनैदेखि, उसलाई चाहिँ ईश्वरले फेरि भरिपूर्ण आशिष खन्याउनुहुन्छ। त्यही भएर भएर होइन कि मनबाट गर्नु पर्यो। हुनेलाई नै दिनुहुन्छ, नहुनेलाई नै दिनुहुन्छ, तर मनैदेखि गर्नु पऱ्यो कि फेरि आत्माबाट गर्नु पऱ्यो कि फेरि। ईश्वरको महिमा, ईश्वरको राज्यमा जे पनि गर्छौँ, हिजो संसारमा त देखाउनको लागि धेरै गर्नु, तर ईश्वरमा देखाउनको लागि गरेर हुँदैन। ईश्वरमा आत्माको निमित्त रोप्यौँ भने आत्माबाटै फेरि अनन्त जीवनको कटनी पनि गर्न पाइन्छ, होइन? पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाममा। के भन्नुभयो त भन्दा, किनभने जसले जे रोप्दछ त्यसैको कटनी पनि गर्नेछ। जसले आफ्नो पापमय स्वभावको निम्ति रोप्दछ त्यसले आफ्नो पापमय स्वभावबाटै सर्वनाशको कटनी पनि गर्नेछ। पापमय स्वभाव, होइन? रिस, डाह, मोह, झै झगडा, यो वचन हरेक वचनमा यो आइरहन्छ। पापमय स्वभावको वचनहरू, होइन? व्यभिचार, कुविचार, पियकटपन। पियकटपन भनेको जाँड, रक्सी, चुरोट, खैनी, पराग, हरेक कुरा पर्छ यसमा, होइन? पापमय स्वभावको निमित्त रोप्दछौ भने त्यसले भनेको के त? जसले रोप्दछ, होइन? पियकटपन। अर्को छ लम्पटपना भनेको के त? अल्छीपना, आलस्यपना, त्यो पनि पापमय स्वभावभित्रै पर्छ। लम्पटपन भनेको के त? महिमा गर्न अल्छी लाग्ने, गवाही भन्न अल्छी लाग्ने, अन्य भाषा गर्न अल्छी लाग्ने, बिहान उठ्यो आँखा मिच्दै प्रार्थना नगरिकन, होइन? कतिको त्यो बानी पनि हुन्छ, ईश्वर धन्यवाद भन्यो, अर्कै कामतिर लाग्यो। कतिको यो प्रार्थना गर्नुभन्दा अरू कमाउने कामतिर पो लागौँ, यति घाटा हुन्छ भन्ने पनि मनमा ल्याइदिन्छ कि दोस्रालाई, होइन? लम्पटपना। अनि कोही हुन्छ फेरि ढलेको गिलास उठाउन मन लाग्दैन, अरूलाई अराउन मात्रै मन लाग्छ, होइन?
छोरा यो गर्नु, छोरी यो गर्नु, यो के अरे श्रीमान श्रीमती जो अगाडि परेको छ उसलाई हराउने, आफू चाहिँ आलस्य भयो, होइन? आलस्यपन हुन्छ कि कतिमा कि अल्छीपन, होइन? मैले यो समयमा वचन गर्दै गर्दाखेरि अल्छी गरी गरी गरेको भए हजुरहरूलाई सुन्न पनि मन लाग्दैन, होइन? पिताले यस्तो भन्नुभएको छ, पिताले त्यस्तो भन्नुभएको छ, तर पिताले गर्छु भन्नुभएको छ, गरिसक्नुभयो भन्ने बित्तिकै त फेरि हामी सबै उत्साहित हुन्छ, होइन? ईश्वर हजुरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाममा। त्यही भएर हरेक कुरा गवाही पनि उत्साहित भएर दिनु पऱ्यो कि ईश्वर हजुरको राज्यमा आएपछि, ग्रहण गरिसकेपछि, हजुरको सन्तान भएपछि यस्तो कुरा चाहिँ ईश्वरले दिनुभयो। हेर त, हेपाटाइटिस जस्तो रोग तयार गर्नुभयो पिता तपाईँले। अशान्ति थियो, झै झगडा थियो पिता, तपाईँले शान्ति बनाइदिनु भयो। पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाममा। उत्साहित गवाही छैन? संसारले दिन नसकेको कुरा दिनुभएको छ, हाम्रो आमा बुवाले दिन नसकेको कुरा हामीलाई दिनुभएको छ कि ईश्वर भने हामी कति उत्साहित हुनुपर्छ, होइन? भजन गाउने त्यत्तिकै उत्साहित भयो, प्रार्थना गर्ने त्यत्तिकै उत्साहित भयो, अनि पो ईश्वर खुसी हुनुहुन्छ, होइन त? ईश्वर त हाम्रो कार्य देखेर खुसी हुने हो कि हामी उत्साहित भएको देखेर खुसी हुने हो कि हामी राम्रो भएको देखेर ईश्वर खुसी हुने हो? हामी राम्रो बाटो हिँडेको देखेर, होइन? राम्रो सोच बनाएको देखेर। त्यही भएर हामी धेरै राम्रो भयौँ भने ईश्वर आफै नै खुसी हुनुहुन्छ। ईश्वरलाई हामीले धन सम्पत्ति दिनै पर्दैन, मात्र असल मन दिने हो होइन? हाम्रो बच्चाहरू खुसी भयो भने आमा बुवा यत्तिकै खुसी हुन्छ कि? बच्चाले खाइदियो भने आमा बुवाले खानै पर्दैन, होइन? कति खुसी लाग्छ, कति आनन्द लाग्छ। बच्चाले राम्रो बाटो समायो, बच्चाले राम्रो बोल्यो भने, बच्चाले राम्रो काम गर्यो भने अरू केही चाहिन्छ त? त्यो बच्चाले धेरै पैसा दिनु पर्दैन कि आमा बुवा खुसी हुन। तर आमा बच्चा सही बाटो लाग्यो भने, सही बाटो पक्रियो भने, सही भएर सुध्रेर देखायो भने आमा बुवाको निमित्त त्योभन्दा ठुलो सम्पत्ति हुनै सक्दैन, होइन? त्यो छोराले धन दिएको भन्दा, त्यो छोरीले धन सम्पत्ति दिएको भन्दा ठुलो धन सम्पत्ति छोराछोरी राम्रो भइदियो भने आमा बुवालाई पुग्छ, होइन त? त्यस्तै नै ईश्वरलाई पनि हामी राम्रो भइदिए पुग्यो कि, हामी उत्साहित भइदिए पुग्यो कि, धेरै ईश्वरलाई दिनै पर्दैन, मात्र धन्यवाद चढाऊ भन्नुभएको छ ईश्वर, होइन त? त्यही भएर जसले आफ्नो पापमय स्वभावको निम्ति रोप्दछ, त्यसले आफ्नो पापमय स्वभावबाट नै सर्वनाशको कटनी पनि गर्नेछ। के रोप्छ त्यही नै पाइने ईश्वरको राज्य, होइन? भएन भने पनि कहिले पनि हुँदैन, बनेन भनेपछि कहिले पनि बन्दैन। तर ईश्वरको सन्तानले के बोल्नु पर्यो त भन्दा, ईश्वर सबै कुरा भइसक्यो, रोग ठिक भइसक्यो, समस्या तयार गरिसक्नु, सबै कुरा नबनेको कामहरू पनि तपाईँले बनाइसक्नुभयो, मेरो बच्चाहरूलाई पनि सुधारिसक्नुभयो, मेरो श्रीमान या मेरो श्रीमतीलाई पनि सुधारिसक्नुभयो। पिता, तपाईँलाई सुम्पेको छु, तपाईँलाई जिम्मा लगाएको छु, तपाईँले हर कुरा येशू मसीहमा पुरा गरिसक्नुभयो भनेर मन बनाउने बित्तिकै त ईश्वरले फेरि गर्नुहुन्छ कि गरिसक्नु भएको हुन्छ। त्यही भएर भएन होइन कि अगमबाणी बोल मेरो बच्चा भन्नु, मेरो सन्तान। इजकिएल 37:1 मा ईश्वरले के भन्नुभयो त भन्दा, हे इजकिएल, यो सुकेको हाडहरू, सुकेको हाड भनेको मतलब के त? एउटा ठुलो चौरमा सुकेका हाडहरू मात्रै थिए। त्यो हामीले देख्छौँ नि खसीको, नागाको, होइन?
हरेको हाडहरू पसलमा नि देख्छौँ कतै कतै, या कुनै ठाउँमा फालिरहेको ठाउँमा त्यहाँ पनि देखिन्छ, होइन? सुकेको हाडै हाड थियो। ईश्वरले के भन्नुभयो त भन्दा, हे हिजकिएल, यो हाडहरू के फेरि पनि जीवित हुन सक्छ त? हिजकिएललाई सोध्नुभयो। हिजकिएलले के भन्नुभयो त भन्दाखेरि, पिता, ममा त सम्भव छैन, तर तपाईँले चाहनुभयो भने चाहिँ यो हाडहरू फेरि जीवित हुन सक्छ। ईश्वरले चाहनुभयो भने, ईश्वरको इच्छा भयो भने, होइन? र त्यो भन्ने बित्तिकै ईश्वरले के भन्नुभयो त भन्दा, हे हिजकिएल, त्यसो भए तिमीले अगमबानी बोल, भविष्यवाणी गर, यो हाडहरू फेरि जीवित भइसक्यो भनेर बोल, अनि त्यो हाडहरू जीवित हुनेछ। त्यही समयमा ईश्वरको वचन आउने समयमा नै हिजकिएलले के भन्नुभयो त? अगमबानी बोल्न थाल्नुभयो, ए सुकेका हाडहरू, फेरि पनि तिमीहरू जीवित भइजाऊ भन्ने अगमबानी बोल्ने बित्तिकै त्यो हड्डीहरू, त्यो हाडहरू सुकिसकेको थियो, मकिसकेको थियो। अगमबानी बोल्ने बित्तिकै के भयो त? कराकुरुक आवाज आउन थाल्यो, चल्न थाल्यो, एक अर्कामा बज्न थाल्यो कि सुकेको हाडहरू। त्यस्तै नै हाम्रो समस्यामा पनि हामीले अगमबानी बोल्ने बित्तिकै हाम्रो हाड, नसा, अङ्गहरू, नचलेको नसाहरू, नचलेको हड्डीहरू पनि आजबाट अगमबानी बोल्ने बित्तिकै ईश्वरले नचलेको नसा, हाडहरू, नबनेको कामहरू, नबनेको समस्या, रोगहरू पनि हामीले बोल्ने बित्तिकै आजबाट ठिक भइसक्यो पिता भन्ने बित्तिकै ईश्वरले तयार गर्न सुरु गरिसक्नु। त्यही भएर अगमबानी बोल्नु पर्यो हर समय। बोल्ने बित्तिकै ईश्वरले कार्य गर्नुहुन्छ। हिजोको समयमा मैले भर्खर ईश्वरको सन्तान हुँदाखेरि, होइन, पहिलो दिनदेखि नै ईश्वर म ठिक भइसके नबनेको भए हेपाटाइटिस ठिक हुँदैन थियो कि? संसारमा त ठिक थिएन नि त, होइन? संसारमा त उपचार थिएन नि त। तर मैले हेपाटाइटिस बीको गवाही सुनेको थिएँ, किडनी फेल भएको गवाहीहरू सुनेको थिएँ, होइन? कलेजो बिग्रिसकेको पनि फेरि तयार भएको गवाहीहरू युट्युब मार्फत सुनेको थिएँ, ईश्वरको सन्तानहरूको मुखबाट सुनेको थिएँ। त्यो दिनबाट मन उठाउन थालेँ कि पिता, अरूलाई त तपाईँले गर्नु भएको छ भने म नि तपाईँको सन्तान भइसकेँ, मलाई पनि तपाईँले गर्नुपर्छ, गरिसक्नुभयो पिता भनेर मन उठाउन थालेको थिएँ। त 7 दिनमा फेरि चेकअप गर्न जाँदाखेरि तपाईँको रोग हेपाटाइटिस छैन भन्ने ईश्वरले बनाउनु भयो। त्यही भएर हामीले मन उठाउनु पऱ्यो ईश्वरमा, मन बढाउनु पऱ्यो, विश्वास बढाउनु पऱ्यो ईश्वरसँग। बाहिर दुनियाँमा होइन, संसारमा होइन, ईश्वरमा मन लगायौँ भने, ईश्वरमा विश्वास बढायौँ भने हाम्रो हरेक समस्या ईश्वरले तयार गरेर गवाही प्रकट गरेर दिनुहुन्छ कि मात्र हामीले ईश्वरसँग माग्नु पर्ने, होइन? माग भन्नुभएको छ ईश्वर। तर जसले आत्माको निमित्त रोप्दछ त्यसले आत्माबाट नै अनन्त जीवनको कटनी गर्दछ। आत्माको निमित्त, राम्रोको निमित्त रोप्यौँ भने, राम्रो सोच विचार राखेर रोप्यौँ भने, होइन, त्यसबाट नै के त अनन्त जीवनको, आत्माबाट नै अनन्त जीवनको कटनी पनि गर्नेछ। अनन्त जीवन भनेको के त? रोग समस्या नभएको जीवन, हालत नभएको जीवन, स्वर्ग स्थानको जीवन, होइन, जो चाहिँ सुख शान्ति अमन चैन कायम भएको जीवन, हरेक आर्थिक, नैतिक, भौतिक, शारीरिक रूपमा पनि उच्च भएको जीवन, अनन्तको जीवन हामीले कटनी गर्न पनि पाउनेछौँ। मात्र हामीले आत्माको निमित्त रोप्नु पर्यो, होइन? राम्रोका लागि रोप्नु पर्यो, पापकोबाट होइन, पापमय स्वभावबाट होइन, नराम्रो विचार राखेर होइन, होइन, नराम्रो सोच राखेर होइन, जे रोप्दछौँ त्यही नै हामीले कटनी पनि गर्न पाउनेछ, होइन त? यसमा पनि पिता हजुरलाई अनगिन्ती अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाममा। त्यही भएर रोप्ने कस्तो हो, के हो, होइन? बिउ हामीले सधैँ असल बिउ रोप्यौँ भने फल पनि असलै लाग्छ। हामीले खानुभन्दा पनि असल बिउ हामीले बिउको निमित्त छुट्याएर राख्छौँ, होइन? धानको होस्, गहुँको होस्, मकैको होस्, तर त्यो असल बिउ जब हामीले रोप्छौँ, छर्छौँ खेतमा, बारीमा, तर त्यो असल बिउले के त एक दाना रोपेकोमा पनि 1000 दाना फल लाग्छ, होइन? धान, मकै, गहुँ एक दाना रोपेकोमा एक दानै मात्र फल्ने होइन, होइन? एक दाना मकै छर्छौँ, रोप्छौँ, त्यसमा के त 100 दाना ईश्वरले, 1000 दाना ईश्वरले फिर्ता दिनुहुन्छ भने चाहिँ ईश्वरको राज्यमा पनि आत्माबाट रोपेको कुरा, होइन? हरेकको बिउ, धानको बिउ धान, गहुँको बिउ गहुँ, मकैको बिउ मकै भने चाहिँ धनको बिउ पनि धनै हो। यो कुरामा चाहिँ हामी प्रष्ट हुनुपर्छ, होइन? धनको बिउ धन, धन ईश्वरको राज्यमा रोपेको खेर जाँदैन। हामीले एक रोप्छौँ, हामी सबैले रोप्छौँ, होइन? हाम्रो हस्पिटल जान बन्द भएको छ, औषधि खान बन्द भएको छ। हिजो हजारौँको औषधि खानु पर्थ्यो, कतिले लाखौँको औषधि खानु पर्थ्यो, लाखौँको उपचार लिनु पर्थ्यो भने आज ईश्वरमा के त हामीले रोपेको कुराले आज ईश्वरले के त त्यो चुहिने झोलाहरू टालिदिनु भएको छ, होइन? र लाखौँ बचत आज ईश्वरले हामीलाई गरिदिनु भएको छ, होइन त? ईश्वर हजुरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाममा। भलाइ गर्ने काममा हामी नथाकौँ, किनभने यदि हिम्मत हारेनौँ भने ठिक समयमा हामी कटनी पनि गर्दछौँ कि। हिम्मत हार्नु भए रोपिसकेपछि, होइन? एउटा फिल्ममा भन्छ नि, गाछी रोपिसकेको छु, फल्छ, होइन? यो फिल्म हेर्नु भएको छ कि छैन? जात्रा भन्ने फिल्ममा भन्छ, के अरे, पैसाको गाछी रोपिसकेको छु, होइन? यदि धैर्य गऱ्यौँ भने, धैर्य गर्नु पर्यो। हामीले अन्न बालीहरू रोप्दाखेरि नि कति महिना हामीले धैर्य गर्नुपर्छ कि? न त असिनाले सक्छ कि, न त पानीले सक्छ कि, न त बाढीले बगाएर लान्छ कि, न त पानी समयमा नपरेर फल्दैन कि, न त धेरै पानी परेर अन्न बिग्रिन्छ कि, कति छ कि त्यो कुरा, होइन? र पनि हामीले धैर्य गर्छौँ कि पिता, मैले रोपेको छु, बढाउने काम तपाईँको, अन्न दिने काम तपाईँको, म मात्र केही जान्दिनँ, मैले स्याहार सुसार गरेको छु, पानी लगाएको छु, मल लगाएको छु, तर म जान्दिनँ पिता कति तपाईँले दिनुहुन्छ, धेरै दिनुहोस् है भनेर हामीले मात्र ईश्वरसँग माग्थ्यौँ। असिना पर्थ्यो, पानी पर्थ्यो, हुरी चल्थ्यो, तर पनि ईश्वरले के त त्यो रोपेको भन्दा धेरै, होइन? मानो रोप्थ्यो, तर मुरी ईश्वरले फलाउनुहुन्थ्यो, होइन त? त्यस्तै नै ईश्वरको राज्यमा पनि हामीले थोरै रोपेका छौँ, तर धेरै ईश्वरले फिर्ता हामीलाई गराउनु भएको छ, होइन? धेरै के त सयौँ गुणा, हजारौँ गुणा ईश्वरले आज फिर्ता गराउनु भएको छ, होइन? पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाममा। त्यही भएर रोप्न चाहिँ राम्रो रोप्नु पर्यो, असल बिउ रोप्नु पर्यो, असल मन रोप्नु पर्यो, असल विश्वास रोप्नु पर्यो, होइन? त्यो रोप्यौँ भने ईश्वरले अवश्य नै हामी सम्पूर्णलाई गवाही दिइसक्नुभयो, उच्चको जीवन दिइसक्नुभयो, उन्नति प्रगतिको जीवन दिइसक्नुभयो भन्दै सबैसँग बिदा हुन चाहन्छु। सबैलाई नमस्ते।